दर्शकवृन्द नमस्कार। मधेसबाट आयो नसोचेको खबर। दर्शकवृन्द, मधेस प्रदेशमा पुराना दललाई ठुलो झड्का, रवि र बालेनको पक्षमा मधेस प्रदेशमा उर्लियो जनसागर। राष्ट्रिय स्वतन्त्र पार्टीले जनकपुर धाममा आज परिवर्तन उद्घोष सभा रवि र बालेनको सम्बोधन गर्ने। दर्शकवृन्द, बालेनको कार्डले तरङ्गित मधेस प्रदेश। दर्शकवृन्द, जेनजी आन्दोलनपछि आज पहिलो पटक काठमाडौँबाट बाहिर जाँदै केपी शर्मा ओली के गर्लान् त, झापामा आउनुहोस् यो हेर्न भने बाँकी। दर्शकवृन्द, अरूले उम्मेद्वार छान्दा घर झगडामै रुमलियो नेपाली काङ्ग्रेस। झापामा केपी ओलीसँग बालेन भिड्ने पक्का, अरू को को बने उम्मेद्वार आउनुहोस्, यसमा पनि विशेष रिपोर्ट छ। दर्शकवृन्द, आज सनम लोसार अवसरमा देशैभरि मनाउँदै आज सार्वजनिक बिदा। निर्वाचन आयोगका सूचना अधिकारी भन्छन् मनोनयन दर्ता 6 गते नै हुन्छ। स्पेनमा रेल एक आपसमा ठोकिँदा 21 जनाको मृत्यु, 73 जना घाइते। र सोमबार पत्रकार सम्मेलन गर्दै रेणु दाहालबाट। दर्शकवृन्द, यी र यस्तै खबरका साथ तपाईँहरूमा छोटो र मिठो तरिकाले देश तथा विदेशका कैयौँ खबरहरू केही मिनटमै प्रस्तुत गर्नेछौँ। त्यसैले हाम्रो भिडियोलाई लाइक, सेयर र सब्सक्राइब गरी अन्तिमसम्म हेरेर साथ दिनुहोला। दर्शकवृन्द, आउनुहोस् आजका मुख्य मुख्य खबर विस्तारतर्फ लागौँ। दर्शकवृन्द, आउनुहोस् आजको पहिलो तथा विशेष खबरतर्फ लागौँ। दर्शकवृन्द, राष्ट्रिय स्वतन्त्र पार्टी राजसभाले आज जनकपुर धाममा परिवर्तन उद्घोष सभा आयोजना गर्न लागेको छ। पार्टी सभापति रवि लामिछाने र वरिष्ठ नेता बालेन शाहले सो कार्यक्रममा एकसाथ सहभागिता जनाउँदैछन्। यसका लागि दुवैजना आइतबार बेलुका नै जनकपुर आइपुगेका छन्। दर्शकवृन्द, दिउँसो ठिक 1 बजेदेखि जनकपुर धामको तिरहुतिया गाछीमा परिवर्तन उद्घोष सभा औपचारिक रूपमा प्रारम्भ हुने राजसभाले जनाएको छ। सभामा लामिछाने सहितका 12 जनाले सम्बोधन गर्ने बताइएको छ। यस सभामा पूर्व स्वतन्त्र सांसद अमरेश कुमार सिंहसहित विभिन्न चर्चित राजनीतिक व्यक्तित्वहरू राजसभामा प्रवेश गर्ने कार्यक्रम समेत रहेको छ। दर्शकवृन्द, तुलनात्मक रूपमा राजसभाको मधेसमा कमजोर सङ्गठन भएकाले मधेसबाटै परिवर्तन सन्देश देशभर फैलाउन जनकपुर धाममा यो कार्यक्रम गर्न लागेको बताइएको छ। दर्शकवृन्द, यसै गरी आउनुहोस् अर्को खबरतर्फ लागौँ। दर्शकवृन्द, भारतको बिहार विधानसभा निर्वाचनमा एउटा नामले खुबै चर्चा पायो, पीके अर्थात् प्रशान्त किशोर। बिहारको अवस्था बदल्ने अभियानलाई मूल मुद्दा बनाएर उनले 3500 किलोमिटर पदयात्रा गरेका थिए। चुनावको बेला लोकप्रिय चेहरा बनेको पीके लोकप्रिय मत पाउन नसक्दा नराम्ररी पछारिए। चेहरा र मुद्दा लोकप्रिय भए पनि चुनाव सफलता मिल्दो रहन्छ भन्ने दृष्टान्त बने पीके। नेपालमा पनि फागुन 21मा प्रतिनिधि सभा सदस्य निर्वाचन हुँदैछ। निर्वाचन नजिकै आउँदा मधेसमा पनि चर्चामा छन् बालेन शाह। बालेन महोत्तरीको एक डार पुर्ख्यौली घर भएका उनी काठमाडौँका रैथाने जस्तै बनेका छन्। उनी 2079 स्थानीय तह निर्वाचनमा काठमाडौँ महानगरपालिका मेयर स्वतन्त्रबाट निर्वाचित भएका हुन्। उनको पहिरन र स्वभावमा युवा माझ ब्रान्ड नै बनेको छ। दर्शकवृन्द, मिडियासँग बिरलै आम्ने सामने हुने उनी सामाजिक सञ्जाल मार्फत आफ्नो अभिव्यक्ति सार्वजनिक गर्छन् र भाइरल हुन्छन्। सामाजिक सञ्जालमा उनका प्रशंसक निकै छन्। चित्त नबुझ्ला उनले सामाजिक सञ्जाल मार्फत दिने दनकले खुबै चर्चा पाउँछ। गत भदौ 23 र 24 गतेको जेनजी आन्दोलन कमान पनि उनी नेपथ्यबाट गरेको चर्चा परिचर्चा भइरहेको छ। दर्शकवृन्द, फागुन हुने प्रतिनिधि सभा सदस्य निर्वाचन बालेन राष्ट्रिय स्वतन्त्र पार्टी राजसभाबाट उम्मेद्वार बन्ने भएपछि उनको चर्चा चुलिएको छ। प्रत्यक्ष निर्वाचनतर्फ उम्मेद्वार दिन उनले आइतबार मेयर पदबाट राजीनामा नै दिएका छन्। मेयरबाट राजीनामा दिएपछि उनी पहिलो चुनावी कार्यक्रम मधेस प्रदेश राजधानी जनकपुर धाममा राखिएको छ। मधेस आन्दोलन शहीदहरूको सम्झना मनाउँदै आएको मधेस बलिदान दिवसका दिन माघ 5 गते बालेनले जनकपुर धाममा पहिलो सार्वजनिक राजनीतिक कार्यक्रमलाई सम्बोधन गर्ने भएका छन्। त्यही सम्बोधन मार्फत उनले उम्मेदवारी घोषणा गर्दैछन्। उनी कहाँबाट उम्मेदवार हुन्छन् अझै स्पष्ट भएको छैन, तर ओलीको विरुद्ध झापाबाट दिने भन्ने चर्चा खुब चलेको छ। यता बालेनको कार्डले तरङ्गित मधेसको राजनीतिक बनेको छ भने ठुला दललाई निकै नै ठुलो धक्का लाग्नेवाला देखिएको छ। दर्शकवृन्द, आउनुहोस् यसै गरी अर्को खबरतर्फ लागौँ। दर्शकवृन्द, नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओली आज सोमबार झापा जाँदैछन्। आगामी 21 फागुन हुने प्रतिनिधि सभा निर्वाचनबारे कार्यकर्तासँग छलफल गर्ने ओली आज झापा जान लागेका हुन्। उनी बिहान 11 बजे भद्रपुर विमानस्थलमा अवतरण हुने एमाले केन्द्रीय सदस्य नीता घतानीले जानकारी दिएकी छिन्। अध्यक्ष ओली जेनजी आन्दोलनपछि पहिलो पटक काठमाडौँ उपत्यका बाहिर जान लागेका हुन्। जेनजी आन्दोलनको अनुसन्धानका लागि सरकारले उनीमाथि स्थान तोकेर काठमाडौँ उपत्यका बाहिर जान रोक लगाएको थियो। यद्यपि उक्त स्थान सरकारले 21 पुसमा हटाएको थियो। ओली झापा 5बाट चुनाव लड्ने तयारीमा रहेका छन् भने ओलीका विरुद्ध बालेन पनि झापा 5बाटै चुनाव लड्ने तयारी गरेका छन्।
दर्शकवृन्द, यी दुईजना एकै ठाउँबाट उठ्ने भएपछि झापाको चुनावी माहौल गरमाएको छ। दर्शकवृन्द, आउनुहोस् यसै गरी अर्को खबरतर्फ लागौँ। नेपाली काङ्ग्रेसको आधिकारिकता विवाद अदालत पुगिसकेको छ। निर्वाचन आयोगले पार्टीको आधिकारिकता विशेष महाधिवेशनबाट निर्वाचित गगन कुमार थापा नेतृत्व कार्य समितिलाई दिएसँगै शेरबहादुर देउवा समूहले आइतबार सर्वोच्च अदालतमा रिट दायर गरेको छ। दर्शकवृन्द, फागुन 21 हुने प्रतिनिधि सभा निर्वाचनलाई अहिले दलहरू उम्मेद्वार छनौटमा व्यस्त छन्। प्रमुख दलहरू नेकपा एमाले, नेपाल कम्युनिस्ट पार्टी सहितले अधिकांश उम्मेद्वारहरू टुङ्गो लगाइसक्दा नेपाली काङ्ग्रेस भने आन्तरिक झगडामा रुमल्लिएको छ। फागुन 21 को निर्वाचनका लागि मङ्गलबार उम्मेद्वार मनोनयनको कार्यतालिका छ। यसका लागि काङ्ग्रेसले टिकट दिएर सम्बन्धित क्षेत्र उम्मेद्वारहरूले पठाउन पनि आजै टुङ्गो लगाउनु पर्ने दबाव छ। विवादकै बीच काङ्ग्रेसका तीन गुटका चार नेता गैरहाजिर छलफलमा जुटेका छन्। सभापति गगन कुमार थापा समूहबाट मधु आचार्य र देवराज चालिसे, शेरबहादुर देउवा समूहबाट नेता रमेश लेखक र शेखर कोइराला समूहबाट नेता मिनेन्द्र रिजाल छलफलमा सहभागी भएका थिए। राति करिब 11:30 बजे सुरु भएको छलफल राति अबेरसम्म चलेको एक नेताले जानकारी दिएका छन्। विवाद अदालत पुगिसकेको र अदालतको फैसलालाई नै स्वीकार निष्कर्ष निकाल्दै नेताहरू चुनावी केन्द्रीय छलफलमा जुट्नुभयो। ती नेताले भने रातभर उहाँहरूले उम्मेद्वार छनौटको छलफल गर्नुभएको छ। थापा नेतृत्व काङ्ग्रेस संसदीय बोर्ड नै गठन गरेर यसअघि सिफारिस भएर आएका उम्मेद्वारको नाम माथि छलफल गरिसकेको थियो। त्यसैमा केन्द्रित भएर देउवा र कोइराला समूहका नेताहरू पनि मिसिएर छलफल गरेका छन्। दर्शकवृन्द, सभापति थापा पनि अन्य गुटका इच्छाएका नेतालाई टिकट दिएर विवाद समाधानतिर लैजाने तयारीमा छन्। सभापति पनि टिकट लिन चाहनेहरूलाई सकेसम्म विवाद नहुने गरी दिने भन्नमै हुनुहुन्छ उनको भनाइरहेको छ। अब के गर्छ फैसला अदालतले यो भने हेर्न बाँकी नै रहेको छ। दर्शकवृन्द, आउनुहोस् यसै गरी अर्को खबरतर्फ लागौँ। दर्शकवृन्द, झापा 5मा नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीसँग बालेन शाह बालेन भिड्ने पक्का पक्की भएको छ। राष्ट्रिय स्वतन्त्र पार्टी रासपाले झापाको सबै क्षेत्र उम्मेद्वार टुङ्गो लगाएपछि बालेन सो क्षेत्रबाट लड्ने पक्का भएको। यस्तै झापा 1मा निशा डाङ्गी, झापा 2मा पूर्व उपसभामुख इन्दिरा राणा मगर, झापा 3मा प्रकाश पाठक र 4मा शम्भु ढकाल सुस्केरा रासोबाट उम्मेद्वार बनेका छन्। रासोबाट विनिता कठायत जुम्ला, विश्व पोखरेल ओखलढुङ्गा र गणेश कार्की मोरङ 3बाट उम्मेद्वार बन्ने भएका छन्। यो सँगै झापा 5मा चुनावी माहौल झन पछि झन कडा देखिएको छ। दर्शकवृन्द, आउनुहोस् यसै गरी अर्को खबरतर्फ लागौँ। दर्शकवृन्द, भरतपुर महानगरपालिका प्रमुख रेणु दाहालले सोमबार पदबाट राजीनामा दिने भएकी छन्। आगामी फागुन 21 गते हुने प्रतिनिधि सभा सदस्य निर्वाचन उम्मेदवार दिन उनले मेयर पदबाट राजीनामा दिन लागेकी हुन्। यसका लागि उनले भोलि नै विशेष पत्रकार सम्मेलनको आयोजना गरेकी छन्। महानगर स्रोतका अनुसार पत्रकार सम्मेलनमार्फत आफ्नो कार्यकाल उपलब्धि सार्वजनिक गर्दै उनले विधिवत रूपमा राजीनामा घोषणा गर्नेछन्। प्रतिनिधि सभा निर्वाचनमा होमिनका लागि बालवाला जनप्रतिनिधि राजीनामा दिनुपर्ने कानुनी व्यवस्था भएकाले उनले पद त्याग गर्न लागेकी छन्। दर्शकवृन्द, आइतबार काठमाडौँ महानगरपालिका मेयर बालेन शाह र धरान उपमहानगरपालिका मेयर हर्क साम्पाङले पनि संसदीय निर्वाचन लड्न पदबाट राजीनामा दिइसकेका छन्। दर्शकवृन्द, आउनुहोस् यसै गरी अर्को खबरतर्फ लागौँ। दर्शकवृन्द, आज माघ 5 गते सोमबार सोनाम लोसारको अवसरमा सार्वजनिक बिदा परेकाले नेपाली सेयर बजार बन्द रहने भएको छ। बिदाका कारण नेपाल स्टक एक्सचेन्ज नेप्से अन्तर्गत दोस्रो बजारमा आज कुनै पनि कारोबार हुने छैन। सेयर बजारसँगै आज ब्याङ्क तथा वित्तीय संस्थाहरू पनि बन्द छन्। त्यसैले सेयर कारोबार, ब्याङ्किङ सेवा तथा कर्जा निक्षेप सम्बन्धी गतिविधि आज बन्द रहने भएको छ। अब नेप्से नियमित कारोबार भोलि पुनः सुरु हुनेछ। दर्शकवृन्द, यसैका बीच तामाङ समुदायले आज सोनाम लोसार अर्थात् नयाँ वर्ष पर्व हर्षोल्लासका साथ मनाइरहेका छन्। मञ्जुश्री पात्र अनुसार आजबाट 2862औँ वर्ष प्रारम्भ भएको छ। सर्प वर्ष समाप्त भई घोडा वर्ष प्रवेश भएको हो। सोनाम लोसार 12 वर्ष चक्रमा आधारित पर्व हो, जसमा मुसा, गाई, बाघ, खरायो, ड्रागन, मेघ, सर्प, घोडा, भेडा, बाँदर, चरा, कुकुर र सुँगुर वर्ष पर्दछ। अनुसन्धानकर्ता टीका शेर्पाका अनुसार पशुपन्छीको नाममा वर्ष गणना गरिनु तामाङ समुदायको प्रकृति पूजक संस्कृतिसँग जोडिएको छ। दर्शकवृन्द, आउनुहोस् यसै गरी अर्को खबरतर्फ लागौँ। दर्शकवृन्द, निर्वाचन आयोगले प्रतिनिधि सभा निर्वाचनका लागि मनोनयनको समयपछि नसर्ने जनाएको छ। काङ्ग्रेस विवाद र अन्य पार्टीको तयारी अपूर्ण भएको हुँदा मनोनयनको समयपछि धकेलिन सक्ने बताइएको थियो, तर आयोगले पूर्व निर्धारित समयमै मनोनयन गर्ने जनाएको छ। आयोगको मनोनयनको समयपछि सार्ने विषय कुनै छलफल भएको छैन। सूचना अधिकारी सुमन घिमिरेले भने 6 गते नै उम्मेदवारी दर्ता हुन्छ, पछि सर्दैन। यो सँगै काङ्ग्रेसलाई अर्को धक्का लागेको छ। दर्शकवृन्द, आउनुहोस् यसै गरी आजको अन्तिम खबरतर्फ लागौँ। दर्शकवृन्द, दक्षिण स्पेनको कोर्डोबा सहर नजिकै दुईवटा उच्च गतिको रेल एक आपसमा ठोकिँदा कम्तीमा 21 जनाको मृत्यु भएको छ। आइतबार साँझ भएको दुर्घटनामा 73 जना घाइते भएका छन् भने तीमध्ये 30 भन्दा बढी गम्भीर अवस्थामा रहेको अधिकारीहरूले जनाएका छन्। स्थानीय समयअनुसार साँझ 18:40 बजे मालागाबाट म्याड्रिडका लागि छुटेको निजी कम्पनी इरियोको रेल आदामुज नगर नजिकै लिकबाट उफ्रिएर अर्को ट्र्याकमा पुगेको थियो। सोही समय विपरीत दिशा म्याड्रिडबाट हुएल्भातर्फ आइरहेको सरकारी कम्पनी रेन्फेको रेलसँग ठोकिएको बीबीसीले समाचारमा लेखेको छ। दुर्घटनाग्रस्त फ्याक्ट्री 1000 मेडेलको रेल 400 किलोमिटर प्रतिघण्टा गतिमा कुद्न सक्ने क्षमताको थियो। मालगाबाट हिँडेको 10 मिनट यो दुर्घटना भएको रेल सञ्चालक संस्था एडिएफले जनाएका छ।